हेलो साथीहरू, आज चाहिँ म आफ्नो कपालमा कलर लाउन गइरहेको छु हैन। सो लाउने तयारीमा छु। Let's see कस्तो हुन्छ हैन। अहिले 2-3 वर्षपछि लगाउँदैछु। सो कस्तो देखिन्छ, गोल्डेन कलरमा ल्याएको छु हैन, हजुरहरूलाई म देखाउने छु है त। यही हो हैन, कस्तो हुन्छ के हुन्छ, आज फर्स्ट टाइम लाउँदैछु। Let's see. आज चाहिँ यो कलर लगाएर चिटिक्क यसमा छ नि हिरोइन देखिराख्नु भएको छ नि। थोपडा यस्तो नभए पनि कपाल चाहिँ यस्तो बनाउने उद्देश्यमा छु म। Let's see कस्तो देखिन्छ। यो चाहिँ कालो कपाल भइगयो मेरो हैन, it's natural कालो कपाल है साथीहरू। अब चाहिँ यो लगाएपछि कस्तो देखिन्छ हेर्दै गर्नु होला है त। सो मैले ग्लोभ्स लगाइसकेँ दुइटै हातमा हैन। यस गाइज, किनभने हातमा लाग्दैन नि त कलर, त्यस कारणले सेफ्टीको लागि चाहिँ मैले यसभित्रमा चाहिँ यस्तो हुँदो रहेछ ब्रस अनि यो ट्युबहरू। अब सामान चाहिँ यो हो, यति हुँदो रहेछ कलरहरू, क्रिम। अब यो पढेर कति कति मिसाउनु पर्ने हो। यो चाहिँ ब्रस भयो, यिनीहरू चाहिँ यो लिक्विड भयो हैन। यसबाट चाहिँ यस्तो खालको कलर आयो भने अब यसबाट कस्तो खालको कलर आउँछ। सो दुईटै कलर मिक्स गरिसकेपछि यस्तो भयो हैन। गन्ध चाहिँ अति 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 आउँदो रहेछ। अब चाहिँ लगाउन स्टार्ट गर्छु है साथीहरू। बाबु सुतेको छ नि त, त्यही भएर बिस्तारै बोल्दैछु म। यतिको लगाएँ साथीहरू, तर पोल्दो रहेछ यसले चाहिँ अलिकति, मलाई चाहिँ स्किनमा पोलिराखेको छ हैन। सो कस्तो हुन्छ अब कति मिनट भनेछ भनेपछि 20-30 मिनट जति राख्ने भनेर भनेको छ हैन। कस्तो हुन्छ हेरौँ है त। बुढेसकालमा पनि के गर्नु साथीहरू, रहर भन्ने कुरा उमेरले नछेक्दो रहेछ। लगाएको 20-30 मिनट नहुँदै हाम्रो बाबु राजा उठिसकेपछि धुन बाध्य भए, खासै लागेको छैन कलर। हजुर हुन्छ। फाइनली धोइसकेपछि चाहिँ कलर यत्तिको आयो साथीहरू, खासै चित्त बुझ्दो चाहिँ आएन। अब धेरै ब्ल्याक थियो नि त मेरो कपाल, सो त्यही पनि आइहाल्यो। अझै ट्राई गर्दैछु, बचेकोवाला फेरि राख्दैछु मैले हैन। चित्त बुझेन, अझै लगाएँ साथीहरू, मलाई चित्तै बुझेन, चित्तै बुझेन। अब पुरैमा लाछु हैन, पछाडि त पुगेन, मेरो अलि बाक्लो कपाल छ नि त, सो अझै लगाएको छु। अब कस्तो कलर आउँछ आइडोन्ट नो। आइमा मान्छेको चित्त बुझाउन अलिकति गाह्रो हुन्छ अरे के। सो डबल त्रिबल कति कति चौबल पचबल कति बल कति बल गरेर बल्ल हेर्नु मैले यतिको कलर ल्याएँ। अझै मेरो चित्त भरेको छैन, किनभने सबैमा पुगेन नि त, अझै पुगेन, मेरो बाक्लो कपाल छ। सो त्यस कारणले गर्दाखेरि अगाडि अगाडि जे होस् यस्तो छ गाइज। अनि त्यही भएर यतिको कलर भए पनि अब त्यो काली बुढीभन्दा त अलिकति कैली बुढी चाहिँ अलि ठिकै होला कि जस्तो लागेर यस्तो गरेको। कहिलेकाहीँ लुक्स पनि चेन्ज गर्नुपर्छ, सधैँ एउटै लुकमा बस्नु हुँदैन भन्ने चाहिँ मेरो थट हो भन्ने अरे कि। So guys, thanks for watching this video. अनि कालो कलरले सुहायो कि मलाई यो कलरले सुहायो भनिदिनु होला होइन। काली बुढी हुँदा राम्रो कि यस्ती बुढी हुँदा, कैरी बुढी हुँदाखेरि राम्रो, आफ्नो थट लेख्नु होला है साथी। फाइनली अहिले चाहिँ मलाई यो अलिकति लाइटमा चाहिँ यस्तो कलर दिएको छ है साथीहरू। अझै सुकेको छैन, सुक्यो भने अझै राम्रो कलर दिन्छ। मलाई चाहिँ यो केराटिनको रहेछ यो चाहिँ होइन, एकदम राम्रो लाग्यो यो कलर। फेरि नेक्स्ट टाइम अझै ल्याएर मैले चाहिँ पुरै उसमा राख्नेछु। यस्तो दिएछ क्या, यी लाइटमा चाहिँ एकदमै सुक्यो भने अझै राम्रो देखाउँछ जस्तो लाग्छ मलाई, होइन? So thanks for watching this video, guys. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला तपाईँकै हँसिली रसिली नैना दिदीलाई। So bye bye.